प्रिय एमकला, तिमीलाई प्रिय एमकला भन्ने मेरो अधिकार त छैन, त्यही पनि एकचोटि प्रिय भनेर सम्बोधन गर्न मन लाग्यो। तिमीलाई एउटा पत्र लेखेको छु, फेरि यो पत्र तिम्रो श्रीमानसँग पुग्यो भने नराम्रो सोच आउला वा तिम्रो के हालत हुन्छ होला भन्ने त्यो म अनुमान पनि गर्न सक्दिनँ। मलाई विश्वास छ यो पत्र तिमीले तिम्रो श्रीमान बाहिर गएको बेला एकान्तमा पढ्नेछौ भनेर। यो धोकेबाज पापीको पत्र पढ्दिन भनेर वा नहेरिकन च्यात्ने कोसिस गरौली नि फेरि, तर बिन्ती गर्छु यो पत्र एकपल्ट पुरै पढिदेऊ है प्रिय। फेरि अर्को पत्र कोरेर झर्को लगाउने छैन। मेरो यो नै अन्तिम पत्र हुन्छ। यो पत्र नै कोरेर तिमीलाई दुखी बनाउन चाहन्थेन, तर तिमीलाई एकचोटि भेटेर सबै कुरा भन्नु मन थियो। केही समस्या कारण यी कुरा तिमी बीच ल्याउन सकिन। मुख्य कुरा तिम्रो नेपाल बाहिरको बसाइले नै हो। मैले अरूको माध्यमबाट यो कुरा तिमीलाई पठाउन उचित ठान्थिन र तिमीलाई नै प्रत्यक्ष रूपमा भेट्ने तयारीमा थिएँ, तर तिमी जापानमै थाई बसोबास गर्ने भन्ने खबर सुनेको थिएँ र अब सायद हाम्रो भेट नहुने भयो। यो पत्र कोर्न बाध्य भएँ हेमकला। सायद अहिलेसम्म तिम्रो नजरमा दोषी नै छु। मलाई पापी, अधर्मी वा जस्तै कुराले पुकार्छौ स्वीकार हुन्छ प्रिय। कुनै दिन मसँग प्रेमको एकमुठी सास मागेकी थियौ, त्यो दिन म पत्थरको मन बनाएर चुपचापले बसेको थिएँ। त्यो तिम्रो आँखाबाट खसेको आँसुको धारालाई लत्याएको थिएँ। त्यो दिन मैले प्रिय तिमीले एकपल्ट भेट्न आऊ भन्दा व्यस्त छु भन्दै तडपाएको थिएँ प्रिय। त्यसैले मलाई पापी, अधर्मी, धोकेबाज जे नामले पुकार्न चाहन्छौ मलाई स्वीकार हुनेछ। तर एमकला, तिमी जान्न चाहन्छौ मैले यो सब किन नाटक गरेको भनेर, किन पल पल तडपाएँ भनेर धेरै समय रुवाएँ प्रिय। सानो समय कति बलवान हुँदो रहेछ, परिस्थितिले नै मान्छेलाई कठोर बनाउँदो रहेछ। त्यसैले तिमी सामु यो कठोर निर्णय लिन बाध्य भएँ एमकला। तिम्रो बहिनी मार्फत थाहा पाएँ जापानमा बसोबास गर्ने केटा तिमीलाई हेर्न आएको भनेर थाहा पाएँ। अनि तिम्रो बुबा आमा पनि त्यही केटासँग राजी भएको कुरा नि तिम्रै बहिनीले सुनाएपछि त्यो केटासँग आक्रोश भएँ। त्यसैको भोलिपल्ट भगाएर काठमाडौँ लैजाने निर्णय पनि नगरेको होइन। फेरि सोचे तिमीलाई लिएर नै के गर्नु, म गरिब अनि आम्दानीको कुनै स्रोत नै थिएन, न पुर्खेली सम्पत्ति नै। त्यसपछि मैले सोचे कि तिम्रो लागि त्यो केटा नै योग्य छ भनेर, जापानमा त शिक्षित र सभ्य बन्छौ भनेर त्यो निर्णय लिन पुगेँ म। तिमी प्रश्न गर्न थालौली के चोखो प्रेमभन्दा धन सम्पत्ति ठुलो हो र भनेर। एमकला, वास्तविक भनाइ र भोगाइमा बिल्कुलै फरक रहेछ प्रिय। जब मान्छे पहाडको चपेटामा पर्छ प्रेमले त्यो बेला भोको पेट भन्दैन प्रिय। यति भन्दा फेरि तिमीले नाबरको सख्या दिन्छौ होला है। तिमीले भागेर जाम भन्दा नि मैले अस्वीकार गरेको थिएँ। तिमीलाई म आर्थिक चापको भार पर्छ भनेर त्यो अस्वीकार गरेको थिएँ। प्रिय एमकला, मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने छ र प्राप्ति मात्र माया होइन, त्याग पनि माया हो। त्यसैले यो सब तिम्रो खुसीको लागि मैले गरेँ। जापानमा एक एक सेकेन्डको कति महत्त्व छ भनेर त्यसैले लामो पत्र कोरेर तिम्रो समय बर्बाद गर्न चाहन्न। गत साता तिम्रो साथीसँग भेट भएको थियो। तिमी त तिम्रो श्रीमानसँग सजिएर हिँडेकी थियौ रे। तर प्रिय एमकला, मलाई एकपल्ट भेट। वर्षौंदेखिको यो तिम्रो नासो फिर्ता गर्नेछु, जसले तिमीलाई अतीत र विगतलाई भुलाएर बाँकी जिन्दगी खुसीमय बनाउनेछ। युवराज आचार्य, एरावती गाउँपालिका 1, दाङबाङ, डावर, प्युठान।